नमस्कार, यो बहसमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ डाक्टर केदार नरसिंह केसी। उहाँ नेपाली काङ्ग्रेसका नेता हुनुहुन्छ, प्रजातान्त्रिक विचार समाजका पूर्व अध्यक्ष, नेपाल चिकित्सक सङ्घका पनि पूर्व अध्यक्ष। एउटा सुपठित व्यक्ति भएको नाताले नेपालको पछिल्लो राजनीतिक घटनाक्रम, त्यसमा पनि नेपाली काङ्ग्रेसभित्रै आबद्ध महासमिति सदस्य पनि हुनुहुन्छ काङ्ग्रेसको, कसरी हेरिरहनु भएको होला विकसित पछिल्लो राजनीतिक घटनाक्रमलाई विश्लेषणात्मक र सूचनामूलक ढङ्गले उहाँ मार्फत सम्बोधन गराउने मेरो प्रयत्न रहनेछ। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। डाक्टर साहब स्वागत छ है त। डाक्टर साहब, म अब कहाँबाट प्रारम्भ गरेँ भने अब तपाईँहरू जस्तो मानिस नि काङ्ग्रेसलाई पुरापुरी यसो अब एउटा बाहिरबाट तपाईँहरू जस्तो तपाईँ प्रजातान्त्रिक विचार समाजको अध्यक्ष पनि हुनुभयो विगतमा, त्यसै गरी नेपाल चिकित्सक सङ्घको अर्थात् नेपाली समाजको एउटा यस्तो संस्था जो डाक्टर भनेपछि एकदम आह्लादित हुन्छन्, प्रसन्न हुन्छन् नि, त्यसको समग्रको त्यो नायक पनि हुनुभयो अघि।
हजुर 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 हजुर
त तपाईँहरू काङ्ग्रेसका लागि भरपुर एकदम प्रयत्न गर्नुभयो। काङ्ग्रेस एउटा प्रजातान्त्रिक पार्टी भएको हुनाले यसलाई टेवा दिनुपर्छ, बलियो बनाउनुपर्छ, त्यसो हुँदा देश समृद्ध हुन्छ यस्तो सोच्नुहुन्थ्यो नि, र प्रजातन्त्रमा विश्वास गर्ने पार्टी हो।
हजुर
तपाईँले त्यो सोच्नुभयो।
हजुर
माओवादीसँग मिलेर चुनाव लड्यो। अब यहाँ आइपुग्दा अब त्यही 3.5 वर्ष लगभग चुनाव हुन बाँकी होला 84मा, होइन?
हजुर हजुर हजुर
अब बाँडचुँड फेरि कहाँ जानुभयो तपाईँहरू माओवादीबाट भने माओवादबाट तपाईँहरू मार्क्सवाद लेनिनवादसँग, त्यसको पनि फेरि एउटा बडा नमिठो भाषाभन्दा पुछ्रे के सहयोगी त्यस्तो पार्टीको रूपमा तपाईँहरू हुनुहुन्छ।
मार्क्सवाद। हजुर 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 हजुर।
यो तपाईँहरू चाहिँ के भन्नुहुन्न यी नेताहरूलाई, ए हामी काङ्ग्रेस अलि अलग हौँ, प्रजातान्त्रिक भन्ने त हामीले गर्या हो, चरित्र जेसुकै भए पनि अलि अलग ढङ्गले जानुपर्छ, त्यस्तो केही भन्नुहुन्न तपाईँहरू कि अथवा तपाईँहरूलाई स्वाभाविक हो, यो एकदम ठिक हो, के लाग्यो तपाईँहरूलाई सुनौ त?
होइन, स्वाभाविकै तपाईँले भने जस्तो नेपाली काङ्ग्रेस भने लोकतन्त्रवादी पार्टी हो र जसले यसले वास्तवमा मानवाधिकार, विधिको शासन, विधिको सर्वोच्चता, बहुलवाद, बहुदलीय व्यवस्था, प्रेस स्वतन्त्रतालाई आत्मसात गरेर अगाडि बढेको पार्टी हो। वामपन्थी पार्टी, वामपन्थी साथीहरूको समूह भने के भने यो अहिलेको बहुलवाद र बहुदलीय व्यवस्थालाई कन्डिसनल सपोर्ट गरेको अथवा हामी यसलाई सरसर्ती समर्थन गरेका छौँ, तर हाम्रा गन्तव्य चाहिँ अन्तै हो, साम्यवाद हो भनेर भन्ने समूहसँग जनवादी अथवा 21औँ शताब्दीको नौलो जनवाद हुनुहोस्, जे भन्नुहोस्, उहाँको र हाम्रो राजनीतिक पृष्ठभूमि र राजनीतिक सोच र विचारमा अत्यन्त फरक छ।
साम्यवाद, जनवादी राज्य सत्ता, सरी,
तर 2062-63 को आन्दोलनपछि प्राप्त 72 सालको संविधान यस्तो एउटा संविधान बन्यो जुन संविधानले यो देशमा वास्तवमै बहुमत प्राप्त गर्ने अवस्था सिर्जना हुन सकेन र देशलाई भ्याकुम स्थितिमा राख्ने अवस्था पनि रहेन। त्यो कारणले यो सबै बाध्यताको उपज हो।
कसले बनाएको संविधान?
तथापि हामी अथवा नेपाली काङ्ग्रेस अथवा नेपाली काङ्ग्रेसको महासमिति, महासमितिबाट केन्द्रीय कार्य समितिले के भनिसक्यो भने आगामी दिनमा हामी आफ्ना विचार, सिद्धान्त र सोच बोके हामी सिङ्गल जनता कहाँ जान्छौँ, जनताले जे अनुमोदन गर्छ त्यसलाई आत्मसात गर्छौँ भन्ने हामीले निर्णय गरिसक्यौँ। अब अहिलेको अवस्था भने जुन अवस्थाको, जुन परिस्थितिको, जुन सेरोफेरोमा छौँ हामी कोलिएसन गभर्मेन्ट नबनाइकन सरकार बन्ने भएन र सरकार नबनाइकन देशलाई भ्याकुम स्थितिमा राख्ने पनि कुरो भएन। त्यसकारण यो बाध्यताको उपज हो र आम नेपाली जनता, बौद्धिक समूह र वास्तविक राजनीतिक कार्यकर्ता जो ग्रासरुटमा बसेर नेपाली काङ्ग्रेस, नेपाली जनता र राष्ट्रियता, प्रजातन्त्र, समाजवादप्रति आत्मसात गर्ने जनता, बीपीको समाजवादप्रति समर्पण गर्ने जनता अहिले पनि कुनै पार्टीसँग मिले होइन, आफ्नो सिद्धान्त, आफ्नो विचार, आफ्नो बलले लडाइँ लड्नुपर्छ, जनता कहाँ जानुपर्छ भन्ने सोचमै छौँ हामी। र सबै नेताहरू पनि वास्तवमा अधिकांश नेताहरू केही हामीले गल्ती गरेका छौँ भन्ने महसुस हुँदा हुँदै पनि यो अहिलेको गठबन्धन भने चाहिँ बाध्यताको उपज हो भन्ने मलाई लाग्छ।
त भोलिका जो 84मा मैले फेरि यसमा पनि यदि भन्ने भाषा प्रयोग गरेँ, यो संविधान यो व्यवस्था कायम रह्यो भने 84मा त चुनावमा जानुहुन्छ, तपाईँहरूको प्रतिस्पर्धा कोसँग, कम्युनिस्टसँग कि पञ्च अथवा राप्रपाहरूसँग कि अथवा मधेसी जनजाति राष्ट्रिय स्वतन्त्र पार्टीसँग, बालेन शाहसँग कि कोसँग तपाईँहरूको प्रतिस्पर्धा?
हजुर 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 जान्नु। हजुर, यता हेर्नुहोस्, मलाई चाहिँ के लाग्छ भने मेरो यो पर्सनल भ्यू हो, प्रतिस्पर्धा भने विचार बोकेकै पार्टीसँगै प्रतिस्पर्धा हुन्छ।
प्रतिस्पर्धा मैले
नेपाली काङ्ग्रेस जुन विचार बोकेको छ, त्यस्तै वामपन्थी पार्टीहरू जुन विचार बोकेको छन् ती पार्टीहरूको बिचै प्रतिस्पर्धा हुन्छ।
विचार
अहिले देखिएको समाजमा यत्रतत्र केही भुल्काहरू देखिएको छ जसो न विचार छ, न सिद्धान्त छ, न सोच छ, न चरित्र नै छ। म इक्जाम्पल दिन चाहन्छु तपाईँलाई। हामीले मानेको अथवा नेपाली काङ्ग्रेसले मात्रै मानेको होइन, आम नेपाली जनताले मानेको बीपी कोइराला जो 2017 सालदेखि 24 सालसम्म जेल बसे, त्यसपछि सशस्त्र आन्दोलन गरे, 33 सालमा राष्ट्रिय मेलमिलापको नाममा नेपाल आएर उहाँलाई 8वटा मुद्दा पर्दाखेरि पनि उहाँले के भन्नुभयो भने मेरो निर्देशनमा अथवा म पार्टी सभापति हुँदा भए गरेका कहाँ कुन कार्यकर्ताले के गर्यो मलाई थाहा छैन, तर त्यो म नैतिक जिम्मेवार लिन्छु भनेर होल पार्टीको जिम्मेवार मेयरको रूपमा उभिन नेता बीपी कोइराला अहिलेको
अर्थात् आफ्नो थाप्लोमा लिए, जे जति सबै भए मैले अरार गरेका, त्यसकारण जे जति छ त्यसको सबै दोष म लिन्छु, जिम्मा लिन्छु।
मैले हो नैतिक जिम्मेवार हो म लिन्छु। अहिले यहाँ पार्टीभित्र सबै पार्टीभित्र म के देख्छु भने नेताले होल पार्टी कार्यकर्तालाई आत्मबल, आत्मसम्मान र स्वाभिमान देखाउनु पर्ने र निर्देशन दिन पर्ने अब पर्नेमा अहिले के देखिन्छ भने कार्यकर्ताले नेतालाई बचाइदिनु पर्ने, मेरो नेता त्यस्तो होइन, मेरो नेता यस्तो होइन, यो त असल हो भनेर नेतासँग चाहिँ त्यो स्वाभिमान आत्मसम्मान साथ सडकमा उभिएर म यो भन्न सक्ने अवस्था छैन। त्यस कारण मलाई के लाग्छ भने हाम्रो प्रतिस्पर्धा भने विचारको प्रतिस्पर्धा हुन्छ। त्यो विचार कोसँग छ भने कि नेपाली काङ्ग्रेससँगै छ कि नेपाली काङ्ग्रेस इतर वामपन्थी साथीहरूसँगै छ, अन्य साथीहरू हुनसक्छ सङ्गठनको दरमियानमा उहाँले कुन किसिमको परिवेश सिर्जना गर्नुहुन्छ त्यसमा भएर पर्छ। नत्र भने जुन अहिले माहौल देखिएको छ 10 वर्ष होइन 10 महिना पनि पार्टी राम्रोसँग टिकाउन नसक्ने अवस्था हुँदाखेरि त्यो पार्टीले हामी 70 वर्षसम्म पार्टी टेकाएर बसेको पार्टीहरूको इतिहासलाई हेर्दाखेरि त्यो कुन अवस्थामा पुग्ला। त्यस कारण मैले कुनै पार्टी व्यक्तिगत समूहलाई भन्नुभन्दा नि हाम्रो प्रतिस्पर्धा वामपन्थीहरूसँगै हो,
वामपन्थी अर्थात् समग्रमा कम्युनिस्ट हौँ भन्नेसँग होइन त।
कम्युनिस्टहरूसँग।
अब 84मा चुनाव जाँदा हाम्रा प्रतिस्पर्धी चाहिँ यी कम्युनिस्ट हुन्, माओवादी हुन्, एमाले हो भन्दा अनि मान्छेले पत्याउँछन्, तपाईँहरूलाई भोट दिन्छन् त।
हजुर,
तपाईँहरू त उनीहरूसँग मिलेर हुनुहुन्छ, सहयात्रामा हुनुहुन्छ, अनि भोलि पनि तपाईँहरू मिलेर चुनावमा जानुहुन्छ। अहिले खड्गप्रसाद ओली प्रधानमन्त्री, चुनाव हुने बेलामा यदि खड्गप्रसाद ओलीजीले बेइमानी नगरे शेरबहादुर प्रधानमन्त्री, अनि तपाईँहरू त एकजना प्रधानमन्त्री अर्को मन्त्री हल बाँधेर जानुहुन्छ।
जितियो भने
अनि मान्छे त अहिलेको 21औं सदीका मानिस त पढे लेखेका छन्, पत्याउँछन्, तपाईँहरूलाई भोट देलान् त।
यसो हो, सुन्नुहोस्।
तपाईँहरू हामी विचार भन्नुभयो, तपाईँले सोच भन्नुभयो, चरित्र भन्नुभयो। विचार शून्य त काङ्ग्रेस भयो, विचार शून्य त कम्युनिस्ट भयो। कुन सिद्धान्त, कुन वाद, कुन के के ठाउँमा टेकेर यो कुरा गरिरह भन्छन्। चरित्रको कुरा गर्दा काङ्ग्रेसका नेताहरू मानव तस्करीदेखि कैयौँ तस्करीमा सामेल भएको देखियो, कम्युनिस्टका पनि ठगीमा देखिए, कैयौँ तस्करीमा सामेल भएको देखियो।
हजुर
अनि त्यो कसरी ल बताउनुहोस् त, तपाईँ एउटा सुपठित व्यक्ति, चिकित्सक, होनहार चिकित्सक है, फेरि चिकित्सकहरूको नायकत्व पनि ग्रहण गरेको मानिस, प्रजातान्त्रिक विचार समाजको तपाईँ निवर्तमान अध्यक्ष, त कसरी यो पब्लिकको प्रश्न के मैले गरेँ, कसरी पत्याउँछन् तपाईँहरू?
हजुर हजुर,
विचार भएको कम्युनिस्टसँग नि मिलेको छ, मिलेर खाएको छ, संविधान आफैले बनाएको छ, 47को नि आफैले बनाएको, फेरि 72को नि आफैले बनाएको, सातौँ संविधान हामी ग्रहण गरिरहेछौँ। सडकमा नेता दुई खुट्टो टेकेर जनताका सामुन्ने बोल्न सक्दैनन्। ए भाग भाग, तिमीहरू नालायक हौ, सकियौ, तिमीहरू मासियौ, तिमीहरूले हाम्रो नायकत्व ग्रहण गर्न सक्दैनौ।
यहाँ त यहाँ विदेशमा पनि नसक्ने स्थिति भएपछि अनि के विचार, के सोच, के चरित्र ल सुनौ त।
ल सुन्नुहोस्, तपाईँले भन्नुभयो 84मा के आधारले लिएर जाने, के आधारले भोट माग्नुहुन्छ भनेर तपाईँले जुन भन्नुभयो नि, आम जनता, आम कार्यकर्ता अहिले पनि विचारप्रति प्रतिबद्धता छन्, सङ्गठनप्रति प्रतिबद्धता छन्, पार्टीप्रति लगाव छ। मात्र अहिलेको अवस्था चाहिँ कार्यकर्ताको के हो भने पार्टीका नेताहरूले गरेका कुरा कर्कटा चाहिँ यो हाम्रो टाउकोमा नथोपाएर है, यो हामी पार्टीका कार्यकर्ताको नाममा यो कुरा कर्कटा चाहिँ नपरोस् भन्ने सोच र शैलीले अहिले केही असन्तुष्ट छ। पार्टीभित्र पनि छ, आम जनतामा पनि छ। अझ मसँग तपाईँ सोध्नुहुने र म सामाजिक हिसाब किताबले जिल्ला गाउँमा यो पार्टी प्रजातान्त्रिक विचार समाजका कुरा गर्न जाँदा नि पार्टीभन्दा अहिले न्युट्रल बसेको, तटस्थ बसेको समाजहरू छ।
जाँदा
तथापि संसारको राजनीतिक पद्धतिमा बहुलवाद, बहुदलीय व्यवस्था नै सर्वोत्कृष्ट व्यवस्था हो, जहाँ अहिले तपाईँले एउटा बहिनीले हिजो तपाईँ सडकमा देखिरहनु भएको छ, बाहुबली जस्तो गरेर उसले आफ्ना कुरा राख्न पाएको छ। हाम्रा एकजना अभियन्ताको नाममा जे मन लाग्यो त्यो बोल्न पाउनु भएको छ। त्यो कसले गर्यो? यो प्रजातन्त्रले गर्यो, यो प्रजातान्त्रिक पद्धतिले गर्यो। त्यसकारण मलाई के लाग्छ भने तपाईँले सर्पो देख्नु भयो होला नि, जति सर्पो गुडुले हिँडे पनि दुलाभित्र पस्दाखेरि चाहिँ सोझेरै पस्छ। राजनीतिक कार्यकर्ता, पार्टीका कार्यकर्ता, नेताहरू त्यही हिसाब किताबले जान्छन् भन्ने मलाई लाग्छ। एउटा चिज के हो भने पार्टीभित्र पनि हामीले अलिकति आमूल परिवर्तन गर्नुपर्नेछ। पार्टीभित्र विचारलाई प्रश्रय दिनुपर्नेछ। व्यक्तिलाई भन्दा पनि नैतिकता, आचरण, चरित्र भएका नेताहरूलाई हामीले आत्मसात गरेर सम्मानित भएर स्थापित गर्नु छ। र वास्तवमै भनौँ भने तपाईँले अहिले मलाई सोधिसकेपछि अहिलेको अवस्था के छ भने आम जनता, कार्यकर्ता र नेपाली जनता के भने पटक पटक त्यही अनुहार देख्न नपरोस्। यो एउटा पार्टीमा मात्रै होइन, प्रत्येक पार्टीमा अहिलेको असन्तुष्ट भने पनि एउटै मान्छे 48 सालदेखि 80 सालसम्म अथवा लामो समयसम्म बस्दा उसले डेलिभरी जति राम्रो डेलिभरी गरे पनि अब जनतालाई 48 सालमा डेलिभरी गरेको एकछिन एक्जाम्पल दिउँ। 48 सालमा हामीले गङ्गालाल छाला जुत्ता कारखानालाई डिस्प्लेस गरेर अहिले त्यहाँ गङ्गालाल हट सेन्टर बनाएको छौँ। हामी भन्छौँ त्यहाँ 10,000 व्यक्तिले जुत्ता लाउँथ्यो, त्यस्तो बेच्यो भनेर अहिले 3 करोड नेपाली जनताको मुटुको उपचार गर्छ, जहाँ 8देखि 10,000मा। त्यस्तै 51देखि धेरै
त्यही नबनाएर अर्को ठाउँमा बनाए नि हुन्थ्यो नि त। जग्गा त सबै थियो नि, सबैतिर थियो नि त।
धेरै सुन न, धेरै ठाउँमा डेभलप सुन सुन
गङ्गालाल भनेर त्यो छाला जुत्ता नै बेचेर त्यही बनाउनु पर्ने के कारण थियो र?
होइन, धेरै डेभलपमेन्ट भएको छ, विकास निर्माण नभए होइन।
गङ्गालाल नबनाउ कसले भनेको छ र?
धेरै हिजो म डाक्टर भएर आउँदा 2044-45 सालमा मेरो तपाईँको आयु 44 वर्ष थियो भने अहिले 72देखि 73 भएको छ। के त यो विकासको नमुना होइन?
त्यो संसारमै छ सर, त्यो संसारमै, नेपालमा मात्रै होइन सर।
हो हो हो। तर हामीले के गर्न सकेनौँ भने आम जनतालाई विश्वास दिलाउने वातावरण दिन सकेनौँ। त्यसको लागि नेतृत्वभित्र पनि नेतृत्वको आचरण पनि परिवर्तन हुनुपर्छ, चरित्र नै परिवर्तन हुनुपर्छ र आम जनताले आत्मसात गरेको नेतृत्वलाई स्थापित गर्नुपर्छ। मलाई के विश्वास छ भने 2000 यही संविधान नै गरिगयो भने रहन्छ पनि, यसलाई रिफर्म अलिकति गर्नुपर्ने समय सापेक्ष हुनसक्छ। नत्र भने
त्यो हुन त दुई तिहाई चाहिन्छ नि।
2084मा पनि सिङ्गल लार्जेस्ट नेपाली काङ्ग्रेस भन्ने नै लोकतान्त्रिक पार्टी नै हुन्छ, प्रजातान्त्रिक पार्टी नै हुन्छ।
हो के तपाईँ काङ्ग्रेसको नेता भएर भने
हजुर, मलाई विश्वास छ।
ओहो कार्यक्रम तपाईँले हेर्नु भएको छैन? जहाँ नेता उभियो हुटिङ गर्छन्, भाइ त भागे भन्छन्, यहाँ मान्छे त्यो ठाउँमा पुगिसक्यो।
होइन होइन, सुन न, एउटा सानो चिजलाई, एउटा घटनालाई नै हामीले क्या इङ्गित गरेर त्यसलाई जेनरलाइज गर्यो भने त तपाईँले भने ठिक हो, नत्र भने अहिले देख्नुहोस् आम मास छन् होइन, छ मैले भने त आम कार्यकर्ता हिजो नेपाली काङ्ग्रेसको 8 लाख 8.5 लाख कार्यकर्ता मध्ये, क्रियाशील कार्यकर्ता
मतलब मान्छे असन्तुष्ट छन् भन्ने काङ्ग्रेसलाई लाग्दैन। अझै 8,72,000 म डेटा लिएर बसिरहेको छु, 72 वितरण गर्नु भएको छ तपाईँहरूले।
मध्ये हो, तीमध्ये केही 10% 12% कार्यकर्ताहरू निष्क्रिय बसेका छन्, पार्टीका काम शैली र सङ्गठन गर्ने तौर तरिकाप्रति असन्तुष्ट छन्, तर तिनीहरू कुनै पार्टी त्यहाँबाट डिस्प्लेस भयो, त्यहाँबाट पलायन भयो, अन्य पार्टीमा गएर होइन यो ठिक होइन भनेर भनेको छैन। के भने आफूभित्र आफूले चाहेको विचार र सङ्गठन नभएको कारणले अलिकति असन्तुष्ट छन्। तर ती साथीहरू भोलि समस्या पर्दाखेरि, सङ्कट पर्दाखेरि यही पार्टीभित्र छोड्दैन।
काङ्ग्रेस छोड्दैनन्, छोड्दैनन्। एउटा बताउनुहोस् त, अलिकति असन्तुष्ट भन्नुभयो, विगतका चुनावमा यसो हेरेँ के डेटा हेरेको, काङ्ग्रेसले लगभग खसेको मतमध्ये 32% सम्म पनि मत प्राप्त गरेको रहेछ, 30 लाख कटाएको रहेछ, जुन बेला मतदाता पनि कम थिए कि प्राप्त मत त्यस्तो रहेछ।
हजुर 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 हजुर
अब अहिले 26 लाखमा काङ्ग्रेस झरेछ है, 26-27 लाख।
27 26
अब एमालेको पनि त्यसै गरेर झरेको छ। यो हेर्दा काङ्ग्रेस त एकदम रफ्तारमा त्यो माथि शिखर हुन्छ नि सगरमाथाको चुच्चोबाट ओह्रालो त्यो कचन कवल भन्छ क्या झापातर्फ, अनि त्यहाँदेखि फेरि पारिपट्टि त बोर्डरै छ, त्यतैतर्फ दौडिरहेछ।
बोर्डरै छ।
अनि जो कम्युनिस्ट हौँ भन्नेहरू छ नि, मार्क्सवादी भन्छ, अर्को लेनिनवादी, अनि अर्को माओवादी भन्छ, तपाईँहरूका मित्र पार्टी, अब यी त कुनै पनि बेला मिल्न पनि सक्छन्। अनि त्यस्तो अवस्थामा मान्छेले चाहिँ के भन्छन् भने, तपाईँ काङ्ग्रेसको नेता भएर सोध्या, काङ्ग्रेस तेस्रो पार्टी त होला नि त होइन भन्छन् कि, दोस्रो हुने कल्पना गर्न छोडेका छन्। यस्तो अवस्थामा तपाईँहरू यो पुट दिइरहनु भएको छ, छिन्न भिन्न छ काङ्ग्रेस, अब विदेशमै पनि कार्यक्रम गर्न नसक्ने, विदेशमा बसेका नेपाली यहाँ हुँदा हुँदा तपाईँहरू जसलाई आदर्श देश ठान्नुहुन्छ नि अमेरिका, त्यहीँ बसेका नेपालीले भोटिङ गरेर प्रधानमन्त्री भागाभाग, परराष्ट्र मन्त्री भागाभाग। अब यो स्थितिमा तपाईँहरू पुग्दा पनि चेत्नुहुन्न।
यसो हो, तपाईँलाई होइन सुन्नु,
अब के गरेर चेत्ने? भगवान् शिवशङ्करले आएर ए बाबा तिमीहरू सुध्र भनिदिनु पर्ने कि जनताले त चेता भनिसक्यो। त्यहाँ त्यत्रो सेनाको फ्रन्टमा बस्दा, अर्थात् त्यहाँ काठमाडौँमा तपाईँले हेर्नुभयो होला गौरा पर्व, त्यहाँ शेरबहादुरजी र खड्गप्रसाद ओलीजीलाई लगारे। अब राजदरबारको नारायणीको अगाडि गएर खड्गप्रसाद ओली चट्ट क्याप लगाएर अनि चट्ट ज्याकेट लगाएर अनि यो उसको प्यान्ट त्यो लगाएर अनि ट्याक्क यसो हुँदा फेरि त्यहाँ पनि हुटिङ। त्यो यस्तो अवस्थामा पुगिसक्यो, कहिले चेत्ने?
यसो हो, यसलाई यसो भन्न न, होइन यसो भन्न न, एउटा समाजमा 10,000 मान्छे उपस्थिति भएको ठाउँमा त्यो 10,000मा 10जनाले हुटिङ गर्ने अथवा 10जनाले डिस्टर्ब गर्न सक्छ। अहिले तपाईँ म यहाँ उभिरहेको छौँ, एकजना बच्चा ऊ त्यहाँ खुकुरी लिएर आयो भने हामी भाग्न सक्छौँ है। यो मानसिक रूपले जबसम्म तयार नहुँदा त्यो हुनसक्छ। एउटा कुरो म तपाईँलाई यहीँ निवेदन गर्न चाहन्छु, हात्ती दुब्लाएर मुसो हुँदैन, मुसो मोटाएर हात्ती हुँदैन।
भनेपछि हात्ती हो काङ्ग्रेस, हात्तीको बुढो हात्ती, हात्ती त हात्ती, बुढो हात्ती
काङ्ग्रेस हात्ती हो, यो हात्ती हो, बुढै हुनसक्छ, हात्ती हो, यो दुब्लाएर मुसो हुन्छ। र अहिलेका हाम्रा भाइ साथीहरू आएका पार्टी भन्दा नि तल पुग्छ भनेर कल्पना गर्नु चाहिँ नेपालको राजनीति परिवेश नबुझ्नु हो। किनभने 2007 सालदेखि 17 साल हुँदै 36 साल 46 हुँदा राजाले सिद्ध्याउँदा पनि यो पार्टी नसिद्धिएको, 51-52देखि माओवादीले गनी गनी काटे त काङ्ग्रेसै हो नि।
नसिद्धिएको हो।
90% काङ्ग्रेसको कार्यकर्तालाई अब परिवेश अनुसार कहिलेकाहीँ के हुन्छ, काङ्ग्रेसै हो नि।
तपाईँहरूको मित्र पार्टी, तपाईँहरूको मित्र पार्टी
त्यही त्यस्तो अवस्थामा नसिद्धिएको पार्टी किन नसिद्धिएको भने एउटै चिज छ है, यसको अनवरत रूपले 2012 सालमा वीरगन्जमा भएको अधिवेशनले स्थापित गरेको मूल्य र मान्यता प्रजातन्त्र, समाजवाद, राष्ट्रियता, यो तिनवटा मूल धारा नै आजसम्म 2078 सालमा शेरबहादुर दाई पार्टी सभापति हुँदा नि हाम्रो सिद्धान्त विचार त्यही नै थियो। त्यही अनुमोदन गरेर हामी अगाडि बढायो भन्नाले हाम्रो विचारमा कहीँ दिग्भ्रमिता छैन। त्यही भएर आम जनताले हामीलाई आत्मसात गर्छन्। यति मात्रै हो, म तपाईँसँग मान्छु। कहाँनिर मान्छु भने हाम्रा साथी पनि हिजो सडकमा आउने मान्छे, हिजो पार्टीको लागि मरिरहेर सडकमा उभिने मान्छे अहिले के पेटीमा बसेर के हेरेर यिनीहरू के गर्छन्, यिनीहरू सुध्रिन्छन् कि सुध्रिँदैनन्, यिनीहरूको विचारमा, चरित्रमा, आचरणमा शुद्धता आउँछ कि आउँदैन, भनेर सडकबाट पेटीमा मात्रै उभिएका छन्, घर बाहिर सडक छोडेर गएका छन्।
उदाहरणसहित एउटा प्रश्न उठाउँ तपाईँलाई।
हस्
त्यसो भन्दा भन्दै बङ्गलादेशमा शेख हसिना वाजेद उनी त्यो भाग्नुपर्ने दिनभन्दा एक घन्टा अगाडि पनि त्यही भन्दै थिइन्, त्यसपछि भागिन्।
हजुर, त्यही भन्दिनँ। हो हो
श्रीलङ्कामा महेन्द्र राजापाक्सेहरूको हविगत तपाईँले देख्नुभयो।
देखेँ,
भारतमा 50-55 वर्ष राज गरेको काङ्ग्रेस, उसको हविगत तपाईँले देख्नुभयो।
हजुर हो
अरू देशको मालदिप्स अर्को मुइजु नयाँ आए, पुराना कहाँ सिद्धिए सिद्धिए। अरू पनि पाकिस्तानमै तपाईँ खानको हविगत हेर्नुहोस् अथवा अरू देशहरूमा पनि यो हेर्दा हेर्दै हेर्दा हेर्दै अब घर आयो अनि भन्यो अरे के भयो दाईको के भयो भनेको होइन, हेर्दा हेर्दै अब भाउजू चाहिँ रानी भइन्, अब यो अहिले रानी नभन्नु भन्छन् अथवा ऊ भन्छन् रानी भइन् भन्छ, ठिकै भएछ त त्यसलाई भन्नु, पहिले त बुझेनन्, अनि पछिमा ओहो मेरो छोरो पो सिद्धिएछ भन्ने बुझे अरे भने जस्तो त्यो संसार हेरेर पनि तपाईँहरू चेतेको जस्तो चाहिँ लागेन मैले यसो हेर्दा।
हजुर, भाउजू रानी रानी नभन्नु। सुन्नुहोस्, तपाईँले
किनभने त्यो अहङ्कार हुन्छ नि, हामी चाहिँ हात्ती हौँ, भुसुनाहरूले केही गर्न, मुसाले केही गर्न, मुसाले केही, मुसा जति गरे पनि केही नापिँदैन भने जस्तो यसरी त चल्छ त।
भुसुना भनेको छैन, मैले भुसुना भनेको छैन। सुन्नुहोस्, म तपाईँलाई भन्छु, होइन मैले तपाईँसँग
मान्छे त बुझ्ने भइसके नि त, अब पहिलेको जस्तो मान्छे छैनन्, कहाँ त्यसरी टेर्छन् र।
मैले तपाईँले भने माने। म अहिले धेरै साथीहरूसँग, धेरै बौद्धिक साथीहरूसँग के छलफलमा छु भने यो निर्वाचित अधिनायकवाद र हतियार बोकेको सैनिक अधिनायकवादमा सैनिक अधिनायकवाद ठिक हुनसक्छ, निर्वाचित अधिनायकवाद ठिक होइन है। जसरी बङ्गलादेशमा शेख हसिनाले पहिलो चुनावमा त्यस्तो जितिन्, दोस्रो चुनावमा 10% मात्रै भोट ल्याइन्, तेस्रो प्रतिशत चुनावमा त्यस्तै बेहालत गरिन्। तर शेख हसिना भाग्नुपर्ने कारण र अवस्था के थियो भने त्यहाँ प्रतिपक्षसँग संवाद शून्य थियो। शेख हसिना र खलिदा जियाको बोलचाल नभएको 20 वर्ष थियो। इरशाद मरेर गए, उनको श्रीमतीसँग त्यही हालत थियो। तर नेपालका नेताहरू जति अबौद्धिक बन्नुहोस्, तपाईँ जति गाली गर्नुहोस्, भोलि केपी ओली, प्रचण्ड र शेरबहादुर बसेर एक ठाउँमा बसेर छलफल गर्ने र व्यक्तिगत रूपमा कटुता र शत्रुता छैन हाम्रो देशको नेताहरू।
त विचार सुन्नेहरूको त त्यस्तै हुन्छ नि त, किनभने विचार नभएका मानिसहरू त जेले पनि मिल्छन्, त्यो अर्कै चिजले मिलाइदिन्छ के, डिस्टेन्स कायम गर्छन् नि विचारवादले त।
त्यो भावनाले सुन न, यो परिवेशमा जहिले पनि राष्ट्र, सुन न, राष्ट्र, राष्ट्रियता, राष्ट्रलाई एउटा निकासा दिने बेलामा उहाँहरूको अहम भूमिका हामीले देखेको छौँ। त्यसमध्ये मैले के भने अब यिनीहरू समय सापेक्ष अझै पनि यिनीहरू छन् भन्न खोजे होइन। अब यिनीहरूले वास्तवमा प्रेमपूर्वक आफ्ना पार्टीका साथी कार्यकर्तालाई राखेर ल मैले 40 वर्ष 50 वर्ष जे काम गर्ने पार्टीको लागि गरेँ, आऊ युवा साथीहरू हो, आऊ नयाँ साथी हो, पार्टी चलाऊ भनेर बहिर्गमन गर्नुपर्ने सबै पार्टीका पुराना साथीहरूले हो। यो अवस्था छ। किनभने नयाँ जेनेरेसन र सडकमा के चाहना छ भने नयाँ व्यक्तित्वको नयाँ अनुहार देख्न पाइयोस् भन्ने हो, यो म मान्छु। तर अन्तर्राष्ट्रिय राजनीतिमा अहिले तपाईँले भन्नुभयो नि निर्वाचित अधिनायकवाद श्रीलङ्कामा नि त्यही अवस्था थियो, लखटिन पर्यो। श्रीलङ्काको बङ्गलादेशको त्यही हालत हो। मोदीको पनि वास्तवमा भन्यो भने मोदीलाई जनताले ठुलो सभा देखाइदिए, जबकि 400 सिट ल्याएको मोदीले 252मै खुम्चिन पर्यो। त्यस कारण यी विषयवस्तुहरू हाम्रो नेताहरूले पनि बुझ्नु आवश्यक छ है। र उहाँहरूले जसरी तपाईँहरू जस्तो सुन्नु न,
बुझेर के गर्ने सर, नतिजा आउँदैन, मान्छे यो हविगतमा छन्।
तपाईँ हामीले के बोल्न सकेनौँ भने एउटा संसदले पार्लियामेन्टमा बोलेको चिज तपाईँले याद छै छैन, सुनको यो गहना विषयमा केपी ओलीको विरुद्धमा एकजना जलहरीको विषयमा पशुपतिको विषयमा एउटा पार्लियामेन्ट मेम्बरले जुन बोल्यो त्यो बोलेको चिज पार्टी काङ्ग्रेसका पार्टी सभापति, एमालेका पार्टी सभापति र माओवादीको पार्टी सभापति मिलेर संसदबाट डिलिट गर्ने काम भयो नि, त्यो एउटा स्वतन्त्र सार्वभौम संसदको उपहास हो।
जलहरी, पशुपतिको जलहरी
त्यो विषयमा तपाईँ बोल्नु पर्थ्यो, म बोल्नु पर्थ्यो, आम जनता बोल्नु पर्थ्यो। अहिले हामी त्यसमा बोल्दैनौँ। हामी के बोलिरहेका छौँ भने अनावश्यक रूपमा केपी ओलीले के गर्यो, केपी शेरबहादुरले के गर्यो, विचार र सिद्धान्तप्रति हामीले आक्रामक हुनुपर्छ, व्यक्तिमाथि हामीले त्यति ठुलो धावा बोल्नुहुन्न भन्ने मलाई लाग्छ।
अब परिस्थिति राज्यलाई नेताहरूले पार्टीहरूले समयानुकूल चल्न सकेन भने संसारमा राजनीति त धेरै चिज हुनसक्छ, परिवर्तन हुनसक्छ। तर अबको परिवर्तन भनेको यहीँभित्रै परिवर्तन हो, योभन्दा बाहिरबाट परिवर्तन हुन सक्दैन। किनभने हामीले सोचेको
योभन्दा अगाडि त 12 बुँदे दिल्लीमै भयो, 46मा पनि चन्द्रशेखरजीहरू आएर गरेको कुरा म बिर्सेको छैन। भारतले नाकाबन्दी लगाएको पनि मैले आफै देखेको छु।
हो,
अनि अबको परिवर्तन भने के? अनि 62-63 सालभन्दा अगाडि 9-10 वर्ष माओवादी उतै थिए, अनि काङ्ग्रेस पनि काटिएकै हो, मारिएकै हो, एमाले पनि हुँदै हो, अरू राप्रपावाला पनि मारिएकै थिए।
यसो हो, ठिक छ, मैले हो
अनि के यहीँबाट भनेको त यहीँबाट होम ग्रोन भने यहीँबाट परिवर्तन हुनुपर्छ भने
यही भने होइन, यही अहिलेको 72को संविधानभित्रैबाट असन्तुष्ट भएका विषयवस्तुलाई संशोधन गरेर आम जनता पार्टी अथवा सबै शक्ति केन्द्रलाई समेटेर अगाडि जान सक्ने अवस्थाको संविधान निर्माण गर्न संशोधन गर्न सकिन्छ।
संविधान संशोधन गर्ने।
तर त्यसमा के हो भने पछाडि फर्केर होइन, अगाडि गयो
संविधान संशोधन हुनु त 2/3 बहुमत चाहिन्छ नि सर।
होइन।
अनि 2/3 त काङ्ग्रेस र एमालेको दैयाले मात्रै त चल्दैन, त्यो त प्रदेशमा नि 2/3 चाहियो, केन्द्रमा नि चाहियो।
कहिलेकाहीँ सुन न, यो के गर्छ भने
अब यो यदि मानिलिनु संविधान संशोधन भएन भने भोलि के मुख देखाएर तपाईँहरू चुनावमा जानुहुन्छ
सुन्नु न, मैले नि 28 सालदेखि हेरिरहेको छु। 28 सालमा भदौ कति गते हाम्रा बीपी कोइरालाले के भनेर बिबिसीमा इन्टरभ्यू दिनुभयो भने 1 या 2 वर्षभित्र म सशस्त्र क्रान्तिद्वारा नेपालमा प्रजातन्त्र स्थापना गर्छु भने यही मेरा दुईटा कानले सुने हो है।
सुनेको। अनि 33मा मेलमिलापको नीति
हुँदै गएपछि 33 सालमा मेलमिलापमा गयौँ र राजनीति भने अलिकति 2 स्टेप पछाडि 1 स्टेप अगाडि पनि गर्छ। तपाईँले भनेको कुरो मैले माने, सबै चिजहरू नसमेटिने हो। अनि अहिलेको अवस्था के हो भने क्लियर कट एउटा स्टेट, एउटा राज्य नेपाली जनताको राज्य हुन सकेन। त्यो के को राज्य भयो भने एउटा पार्टीको मात्रै राज्य भयो। आजै मात्रै पेपरमा सुनेको थिएँ, हेरेको थिएँ, सहकारी ठग मान्छे नै सहकारी ठग के सहकारी बोर्डको सदस्य बनेछ। त्यो के भयो? सरकारले जनताको भावना विचारलाई प्रतिबिम्ब गर्न सकेन। सरकारले आफ्ना नजिक आफ्ना कोटरीभित्रका मान्छेहरूलाई मात्रै प्रमोट गर्न सक्यो। जबसम्म सरकार स्टेट राज्यले म राज्यको पार्टीको मात्रै होइन, यो देशको सरकार हुँ, मैले डेलिभरी आम नेपाली जनतालाई दिनुपर्छ भन्ने भावना सिर्जना हुँदैन, तबसम्म यो असन्तुष्टको लहर यही हो। अहिले हाम्रो सोच र विचार के हो भने प्रत्येक राम्रा चिजलाई पनि के भने अन्यत्र मोडमा लान्छौँ, खरिद बिक्रीमा लान्छौँ, अन्य सोचमा राख्छौँ। कतिपय चिज राम्रा नै भएको थिएन, के त 100% नै खराब हो त? होइन नि। तर हामीले 99% राम्रालाई 1% नराम्रो कामलाई चाहिँ जनरलाइज गरिदिएका छौँ। त्यस कारण मलाई के लाग्छ भने अवस्था तपाईँसँग म सहमत छु, आम जनता अत्यन्त निराश छन्। आम जनता यो पार्टी, यो सरकार, यो नेताहरूप्रति वितृष्णा पैदा भएको छ। तर विकल्प छैन, देश चलाउनु त पार्टीले हो, पार्टीभित्रका नेताले हो। त्यसकारण त्यस्तो असन्तुष्ट भएको आम जनतालाई पार्टीभित्रका असल चरित्रवान र कर्तव्यनिष्ठ कार्यकर्ताले रिप्लेस गरेर आत्मबल दिने काम गर्नुपर्छ, न कि अराजकतिर देशलाई उन्मुख गरेर देश हिजो तपाईँ र मैले जान्दा जान्दै अयातल्ला खोमिनी भने इरानको एउटा कुटीमा पूजा गरेर बस्ने मान्छे हो नि। नेतृत्व नपाएर उनको नेतृत्वमा इरानमा परिवर्तन भयो तर स्थापित गर्न सकेन, अराजकतिर गयो। त्यसकारण देशमा आन्दोलनको सपना देख्ने मान्छेहरूले देख्न सकिन्छ, आन्दोलन नै हुनुपर्छ, प्रेमपूर्वक रक्त विहीन आन्दोलन हुनुपर्छ, तर त्यसलाई सेटल डाउन गर्ने कहाँ कहाँ गएर चाहिँ त्यसको क्या सेटल डाउन गर्ने अथवा अवतरण गर्ने भन्ने कुरो जबसम्म हामीले सोच्दैनौँ नि, हामी सडकमा भोलि अस्ति म नुवाकोटमा क्याम्प गरेर आएको थिएँ, 1500 मान्छेहरूलाई मैले सेवा दिएँ।
त्यसको मतलब त्यो 1500 मान्छे मेरो पछि लाग्यो होइन नि, सेवा लिन हो। सरकारले त्यस्तै सेवा दिने हो र त्यस्तै सबै सेवा दिने सरकार अथवा त्यो सरकारको मान्छे नहुन नि सक्छ, तर स्टेटको काम भने प्रोटेक्सन गर्ने आम जनतालाई हो। त्यसमा अहिले जुन चुकेको छ त्यो करेक्सन गर्नुपर्छ।
त्यो अब सवाल के रह्यो भने नि, तदर्थ यथास्थितिको पक्षमा काङ्ग्रेस र कम्युनिस्ट हौँ भन्ने पार्टीहरू, हामी काङ्ग्रेस हौँ हामी कम्युनिस्ट हौँ भन्ने सबै यो वा त्यो यथास्थिति उत्कृष्ट व्यवस्था भन्ने।
हजुर,
अब यथास्थिति मात्रै चल्दैन है, अब यसलाई तोड्नुपर्छ, अर्को परिवर्तनमा जानुपर्छ भन्ने अरू खाले मानिस देखिए।
देखियो
यो दुईटा बिचको जो लडाइँ छ नि, यो त काहीँ न काहीँ तपाईँले भने जस्तै भने झैँ राजनीतिमा त्यो शून्यतामा रहँदैन। काङ्ग्रेस र कम्युनिस्ट नभए कसले चलाउने जो भन्नुभएको छ नि तपाईँले, त्यो पानी हुन्छ नि बोतलमा, पानी खनाइदिनुहोस् त्यहाँ हावाले आएर पुरा हुन्छ कि। अर्थात् राजा मरेर राज्य विहीन हुँदैन, अर्थात् राजा नभए पनि मुलुक अर्कोले आएर स्थापित गर्छ भने जस्तै हो कि।
भ्याकुमलाई रिप्लेस गर्छ।
त्यसकारण यो जुन लडाइँ छ नि, यो लडाइँले सिद्ध्याउँछ है क्या हो काङ्ग्रेस कम्युनिस्टलाई? म त त्यो यसो मेरो प्रश्न हो। यो आम मानिस अहिले छलफल बहस गरिरहेछन्, असन्तुष्टि यस्तो भयावह छ, तपाईँहरू जसरी पनि रोक्ने प्रयत्नमा तपाईँहरू सायद सल्लाह दिइरहनु भएको छ, यसले त एउटा टसलमा लैजान्छ, सबैलाई एकै खाडलमा हाल्छ है क्या हो?
होइन तपाईँ होइन, हामी छैनौँ, होइन, हामी परिवर्तक वाहकहरू आम जनता सडकमा पिसफुल्ली आउँदाखेरि हामी लोकतन्त्रमा विश्वास राख्ने मान्छे कहिले पनि ढुङ्गा हान्न जान्दैनौँ। भोलि मेरै घरबाट जुलुस गयो काङ्ग्रेस मुर्दाबाद भन्यो भने म अगाडि उभिएर हात हल्लाइदिन्छु, मेरो संस्कार हो, प्रजातान्त्रिक संस्कार हो। तर त्यो जुलुस लिएर जाने मान्छेले के सोच्नु पर्यो भने यो देश, यो जनता, यहाँका जनता हामी सबै एक हौँ र यसको निकासा चाहिँ शान्तिपूर्ण तपाईँले यहाँ पुग्नुपर्छ भन्ने सोच नराखिकन आन्दोलन गर्ने हो भने गन्तव्यविहीन आन्दोलनले अराजकता जन्माउँछ। म कहिलेकाहीँ टिभीमा हेर्छु, म सबैको कुरो सुन्छु, यस्ता अराजक भाषणहरू गरिरहेको हुन्छ। के तपाईँ जस्तो बौद्धिक मान्छेले त्यो कुरो पचाउन सक्नुहुन्छ? अभियन्ताको नाममा सक्नुहुन्न नि। म एक्लै भए नै सक्दिनँ, म एक्लै भए भने त्यसो यो ठिक होइन भन्छु, त्यो मेरो नैतिकता हो। त्यसकारण एउटा मान्छे अभियन्ता, एउटा विचार बोकेका मान्छेहरूले विचारसहित शिष्ट मर्यादित रूपले सडकमा गयो भने सडकले परिवर्तन ल्याउँछ भन्ने कसैको केही लाग्दैन। हामीले आत्मसात गर्नुपर्छ, स्वीकार्नुपर्छ।
स्वीकार्नुपर्छ।
हिजो हामी बहुदलवादी काङ्ग्रेस, हामी संवैधानिक राजतन्त्र पनि विश्वास गर्ने हो हाम्रो पार्टीले, तर हामीले रक्तपातविहीन अवस्था सिर्जना गऱ्यौँ भनेर राजतन्त्र, काङ्ग्रेसले राजतन्त्र छोडेको, कम्युनिस्ट माओवादी साथीहरूले हतियार छोडेको, यही बिचमा अहिले हामी छौँ है। तर के भयो भने माओवादीले पछिल्लो अवस्थामा अथवा मलाई लाग्छ नेपालको इतिहासमा दुईजना मान्छेले ब्लन्डर गरे भन्छु, मिस्टेक गरे, गल्ती गरे।
मिस्टेक गरे, गल्ती गरे,
एउटा आदरणीय गिरिजाबाबुले 48 सालपछि सरकारमा गइसकेपछि अब देशमा शासन शैली लोकतान्त्रिक पद्धति र विचारबाट चल्छ, शासन कोटरीबाट चल्दैन र यसलाई 10 वर्षमा देश यो लेभलमा जान्छु भनेर यो जुन किसिमको उहाँप्रति लागेको लाञ्छनालाई क्लियर गरेर अगाडि गणेश मानजी कृष्णजीलाई सम्मानपूर्वक लिएर जान सक्नु भयो भए देश 56 सालसम्म देशको आर्थिक अवस्था धेरै परिवर्तन हुन्थ्यो।
एउटा गिर्जाले गल्ती गरे, अर्को कसले?
एउटा गिरिजाले, दोस्रो प्रचण्डले 2062-63 को आन्दोलनपछि प्रचण्ड बालुवाटारमा उभिँदाखेरि यो देशको एउटा के सङ्केत आएको थियो भने ए ल केही हुन्छ भयो भने त म काङ्ग्रेसलाई नभए भने म नेपाली सिटिजन केदार नरसिंह केसीलाई त हुन्छ नि, केही परिवर्तन हुन्छ नि, आर्थिक उन्नति हुन्छ, सामाजिक परिवर्तन हुन्छ भनेर मैले सोचेको थिएँ। त्यो प्रचण्डले नैतिक दृष्टिकोणले मैले 12 वर्ष 10 वर्ष जे गरेँ मैले गरेँ, त्यसको म जिम्मा लिन्छु। मैले गणतन्त्र प्राप्त गर्नुको लागि यति लड्या हो। अब यो देशमा शासन पद्धति पारदर्शी रूपले चल्छ। मेरा कार्यकर्ताले सुन व्यापार पनि गर्दैनन्, मेरा कार्यकर्ताले यो के काट्छ नि एउटा
रक्तचन्दन
रक्तचन्दन पनि गर्दैन, मेरो कार्यकर्ताले फेरि लुट्न नि लुट्दैनन्, चन्दा नि माग्दैनन्। अब कार्यकर्ता 10 वर्ष तपाईँ चाहिँ देशको लागि फेरि सेक्रिफाइस गर्नुहोस्, म पनि गर्छु, म पनि हिजो जे खाएको त्यही खान्छु, जे लाएको त्यही लाउँछु भनेर भनेको भए देश निकै अगाडि बढ्थ्यो। तर यस्तो विकृति र विसङ्गति ल्याइदियो 62 63 पछि अहिले कोही पनि मान्छे विश्वासै गर्दैन देशमा एउटा खदा मुखियाले सचिव बनाउने अवस्था सिर्जना भयो। त्यसकारण यी चिजहरू कमी कमजोर नभएका होइनन्, भएकै हो। तर अब उहाँले चाहिँ के भने एउटा युवा समुदायलाई रिप्लेस गरेर अब अभिभावकत्व देशलाई आवश्यकता अनुसार
युवाले त आफू थुत्न पो सक्नुपर्छ, कहाँ तँलाई ल आइज भाइ यहाँ आएर बस कुर्सीमा आएर खाइदे, मैले खाएको चाहिँ तँ खाइदे भनेर कसले दिन्छ र?
होइन, त्यो पनि हो होइन। सुन, दुईवटा चिज हो। एउटा युवाहरूमा पनि त्यो आँट जोस भरोसा हुनु पर्यो। जस्तो हो शेरबहादुर देउवा, शेरबहादुर दाइले पार्टी सभापतिले गिरिजाबाबुसँग त खोस्या हो नि, गिरिजाबाबु भिड्या हो नि, त्यो त हो।
थुतेकै ठिक हो।
त्यस्तै अहिलेको जेनेरेसनले नै आँट गर्नु पर्यो। दोस्रो चिज पिसफुल्ली होइन है, मैले पुग्यो, मैले देशलाई दिन सक्ने कन्ट्रिब्युसन गरेँ, ल को को हो आऊ, म चाहिँ पार्टीको संरक्षकको रूपमा अथवा एउटा लेभलमा बस्छु भनेर भन्नु पनि छ। यो दुइटै त छ नि संसारमा, दुइटै चिज आन्दोलित भयो अथवा सङ्घर्ष गरेर प्राप्त गर्न पनि सकिन्छ, पिसफुल्ली सेटल डाउन गर्न पनि सकिन्छ, यो दुइटै चिज हो नि। त्यस कारण मलाई लाग्छ जति हामीले, म चाहिँ के एउटा अनुरोध गर्छु तपाईँ जस्तो साथी, आम साथीहरूलाई, हामी यस्तो भाष्य तयार गऱ्यौँ यो देशमा, सिद्धियो नासियो बिग्रियो केही भएन भनेर जुन हो यो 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 बन्यो है, यो
त्यो काङ्ग्रेसले त्यही भन्थ्यो नि त हिजो, कम्युनिस्टले त्यही भन्थ्यो, सिकायो त्यही, अरूलाई विरोध गर्नुपर्छ, ढुङ्गा हान्नुपर्छ, काट्नुपर्छ, कुट्नुपर्छ, अरूले पनि त्यही सिक्यो, जसले जे सिकायो, बाजेले जे गर्यो छोरोले त्यही गर्छ, छोरोले त्यही गर्यो नातिले त्यही गर्छ, त्यही चलिरहेछ।
भाष्य हामी सबैले चेन्ज गर्नुपर्छ। सङ्गठनमा लागौँ, आफू आफूले बोकेको पार्टीको सङ्गठनमा लागौँ, विचारलाई सडकमा लैजाउँ, जनतासम्म जाउँ, जनतालाई परिवर्तन गरौँ। भोलि नेपाली काङ्ग्रेस एकै सिटले आइपुग्न भने नि हामी विचारमा त ठिक भइरहन्छौँ नि।
विचारै छोडिसक्नु पऱ्यो पो मार्यो यहाँ।
त्यस्तै अरू पार्टीले पनि गरौँ, तर अनावश्यक भाष्य तयार गरेर सिद्धियो नासियो बिग्रियो केही गरेन भन्ने कुरो चाहिँ म किन मान्दिनँ भने मैले देखेको 40औँ वर्ष 50औँ वर्षमा मेरो आदरणीय नेता सूर्यप्रसाद उपाध्याय बाइपास सर्जरी गर्न दिल्ली पुगेका थिए र ती बिते। अहिले मेरै देशमा यही छेउमा 5 ठाउँमा बाइपास सर्जरी हुन्छ, एन्जियोप्लास्ट हुन्छ, सबै किसिमको स्वास्थ्य सेवा प्राप्त हुन्छ। अब हामीले के पालो भने त्यो सबै प्रकारको स्वास्थ्य सेवालाई सरल, सुलभ र जनतालाई राहत दिने बाटोबाट अगाडि बढ्नुपर्छ। केही पनि भएको छैन, खतम भयो, नासियो चाहिँ नभन्नु भन्ने मात्रै मेरो भनाइ हो।
अनि त्यो कसरी खुसी व्यक्त गर्ने बताउनुहोस् त। दैनिक 2600 भन्दा बढी मानिस गुजाराका लागि विदेशिन्छन्, उच्च शिक्षा अध्ययन गर्न विदेशिन्छन्, नवधनाढ्य नेताजीहरू विदेशमा उपचार गर्न जान्छन्, चेलीबेटी बेचबिखन भइरहेको छ।
विदेश गए
तपाईँले भने झैँ हाम्रो कहाँ केही भएको छैन, ऊ अस्पताल बन्यो, यो बन्यो, त्यो बन्यो भनेको छ। तर तुलना त हामीले यहीँकासँग गर्ने होइन, तुलना त छिमेकी देशसँग गर्ने होला। छिमेकी देशसँग तुलना गर्नुहोस् त, तपाईँको आर्थिक अवस्था, तपाईँको आर्जन, यो सरकारले जनतालाई लिने कर तुलना गर्नुहोस् त छिमेकीसँग।
हो,
अनि हामी भारतसँग कहाँ तुलना गर्छौँ, हामी बङ्गलादेशसँग कहाँ तुलना गर्छौँ, पाकिस्तानसँग कहाँ तुलना गर्ने, मालदिपसँग कहाँ गर्ने, भुटानसँग कहाँ तुलना गर्ने, श्रीलङ्कासँग कहाँ तुलना गर्ने। दक्षिण एसियाको कुरा गरेँ के मैले, युरोप अमेरिकाको होइन। सबभन्दा तन्नम त हामी नै छौँ त, हामी त अफगानिस्तानसँग जस्तो पो छौँ त।
हामी माने आर्थिक
अनि कहाँबाट अनि कसरी तपाईँलाई काङ्ग्रेस र कम्युनिस्ट भनेर मान्छेले अहिलेका पढे लेखाले होला तपाईँको कपाल फुल्यो, मेरो पनि कपाल फुल्यो, हामीमा जोस छैन, जागर छैन, तर रोजगारी पाउँदैनन् सर। आम्दानी यति कमजोर छ हाम्रो नेपालीको, अब त्यो गुजारा पनि सङ्कट छ। त्यसैले त 90 लाख विदेशिएका छन्, अनि कसरी मान्छन् भन्न खोज्या के?
ठिक भन्नु ठिक छ होइन, तपाईँले भने मैले माने। देशमा अहिले चरम असन्तुष्टको अवस्था छ। यो चरम असन्तुष्टको अवस्थालाई एड्रेस गर्नलाई राज्यले इमिडिएटली केही न केही नयाँ प्याकेजको रूपमा लिएर आउनुपर्छ र पछि आयो भने सरकार अथवा पार्टीहरूले आफूलाई डिस्प्लेस गरेर आफूलाई बहिर्गमन गरेर नयाँ वातावरण सृजना गर्नुपर्छ भन्ने एउटा मान्यता मेरो छ। दोस्रो मान्यता मेरो के छ भने, हुन त धेरै साथीहरूले भन्छन् विदेश दिनदिनै गएका छन्, विदेश बढी गएको छ, विदेश जाने भन्ने कुरो। यो कुरो एउटा कुरो के हो भने यही देशमा रोजगार, यही देशमा व्यावसायिक, यही देशमा उद्योग धन्दाहरू खोलाउनु पर्छ राज्यले, त्यो स्वाभाविकै हो। तर विदेश जाँदै जाँदैन, विदेश हुँदै हुँदैन भन्ने कुरोमा म के छु भने काम भएन।
होइन, यहाँ उद्योग भएन, काम भएन, सबै आयातमुखी भयो। 90% हामी आयात गर्छौँ, 10% मात्रै निर्यातको अवस्थामा छ।
म तपाईँलाई के अनुरोध गर्छु भने ब्रेन भने यो ब्रेन सर्कुलेसन भन्छ नि, यो म्यान पावर जसरी हामी ब्रेन ड्रेन भयो भन्छौँ न, यो ब्रेन ड्रेन भन्छौँ नि, होइन, यो ब्रेन सर्कुलेसन हो।
अनि के गर्ने त? गुजारा त गर्नु पर्यो नि त। ब्रेन ड्रेन
म इक्जाम्पल दिन्छु तपाईँलाई। 1972तिर त कहिलेतिर हो, इन्दिरा गान्धी क्यालिफोर्नियामा गएर यो इन्डियाको पहिलो स्कट हार्ट सेन्टर छ नि, त्यहाँको प्रोफेसर तेहानलाई भेटेर देश आऊ, स्वास्थ्यमा केही गर्यो, म तिमीलाई 5 वर्ष 10 वर्ष ट्याक्स फ्री गरिदिन्छु भनेपछि उनी इन्डिया आएर कार्डियक सेन्टरको एउटा पायोनियरको रूपमा इन्डियामा प्रचलित भयो। त्यस्तै हाम्रा राम्रा डाक्टरहरू, राम्रा व्यक्तिहरू विदेशमा छन्। यो राज्यले लाऊ किडनी ट्रान्सप्लान्ट गर्ने, लिभर ट्रान्सप्लान्ट गर्ने तपाईँले सुनिरहनु भएको छ नि विदेशमा। त्यस्तै परिवेश र परिस्थिति सिर्जना गरिदिने हो भने त्यो टेक्निकल नलेज लिएर नेपाल फर्किन्छन्। त्यस कारण हामी के मात्रै नभनौँ, विदेश गएर सहाय भयो नभनौँ, सहाय
होइन, त्यो त 35 वर्ष भइसक्यो नि त, ल्याएको भए हुन्थ्यो नि त। यहाँ त भएको उद्योग धन्दा नै चट भइसक्यो, सिद्धियो। अनि
सुन्नु, यसो भनौँ न, भगवानकै घरमै देरी होती है अन्धेरी नहीं होती है, यहाँ हिन्दी भनाई।
अन्धेर नै होती हिन्दी भनाइ
नेपालमा पनि हाम्रा
आउँछ, आशा गरौँ भने, तर यीबाट चाहिँ नहुने हो कि यिनको बुद्धि नै पुग्दैन।
आशा गरौँ भविष्य छ। होइन, मैले त भनिस् नयाँ डे
ज्ञान बुद्धि विवेक हराई जान्छ त कुदिनमा कस्तै बढाएको पनि भन्छ क्या।
सुन न, प्रत्येक पार्टीभरि असल मान्छेहरू छन्, या तपाईँले मान्न नमान्नुहोस्, काङ्ग्रेसमा छन्, एमालेमा छन्, माओवादीमा छन्, तिनीहरूलाई ग्रुम गर्नु पर्यो, तिनीहरूले पार्टी सञ्चालन गर्नु पर्यो, तिनीहरूले पनि क्याटेगोरिकल्ली आजकै दिनदेखि यो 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 गर्ने, यो यो नगर्ने।
अझै समय छ, अझै मौका छ।
छ छ छ
35 वर्ष भयो सर, 18 वर्ष त गणतन्त्र आएको भयो सर।
35 वर्ष सुन्नु न, हामी 70 वर्षमा त यो नेपाली काङ्ग्रेस भन्ने जन्म पार्टी हो नि,
होइन, विदेशमा त 20-25 वर्षमा त देशहरू काया पलट भएका छन् के।
होइन? के भयो, म मान्छु, तपाईँले भने जस्तो मान्छु,
टेस्टेड एन्ड फेल्ड भन्छ के अङ्ग्रेजीमा। परीक्षण पनि भयो, परीक्षणबाट भयो, असफल भयो, सिद्धियो भन्ने देखियो के
तपाईँले भने मैले माने। मैले पढ्दाखेरि नेपाल धान निर्यात गर्ने देश हो र मैले धान पठाउने भने आएको यो एउटा देश खाद्यान्न पठाउने भने कोरिया पनि हो, दक्षिणी कोरिया पनि हो।
हो। दक्षिण कोरिया।
तर अहिले दक्षिण कोरिया कहाँ पुग्यो, हामी कहाँ पुग्यौँ? हाम्रा परिस्थिति अलिकति जति नेपाली जनताले एक्सपेक्ट गरेको हो त्यो अनुसार नभएकै हो। अब त्यो अवस्थामा रहनुहुन्न, त्यो अवस्था त्यही अवस्था कायमै राख्ने हो भने तपाईँले भने जस्तो सडकमा, सदनमा, सबै ठाउँमा जनता उत्रियो भने कसैले छेक्न सक्दैन।
सरलाई म एउटा सम्झाउँ, जति पनि काण्ड भएका छन् नि, कोही लाउडा काण्ड, कोही गिरिबन्धु टी स्टेट काण्ड, कोही तपाईँ के अरे यो ललिता निवास जमिन लुटपाट काण्ड, कोही सुन काण्ड, कोही यी यस्तै यी सहकारी काण्ड, कोही अर्का अर्का काण्ड, कोही त के महिला काण्डहरू आएका छन्।
त्यो भएन। हजुर,
यी सबै जो काण्डहरू छन् नि, कि काङ्ग्रेसले गरेको छ कि कम्युनिस्टले गरेको छ, हुँदा हुँदा अब स्वतन्त्र पार्टीको पनि आयो नयाँ विकल्प दिने भने, यी सबै काण्डका नायक त कि काङ्ग्रेस छन् कि कम्युनिस्ट छन् सर। कारवाही हुँदैन। अख्तियार भन्ने एउटा निकाय छ, के हो त्यो, के निकाय हो थाहा छैन। अरू त्यस्तै संरचना त्यस्तै छन्, प्रहरीको हविगत यही छ। अनि यस्तो निरीह संयन्त्र, यस्तो राजनीतिक संयन्त्र, यसमा काङ्ग्रेस र कम्युनिस्ट मान्छेले पेसेन्स कसरी राख्छ, सहन्छ कसरी भने के?
हो हो हो, त्यही त। सुन न, यहाँ सुन्नु न, मैले तपाईँलाई अनुरोध गरेँ कि म एउटा टाइम त छै छैन। म 2038 सालमा पञ्चायत थियो, म एउटा राज्य मन्त्रीलाई भेट्न गएको थिएँ दिउँसो डे लाइटमा। उसको कोठाबाट एकजना महिला बहिनी चाहिँ रुँदै बाहिर निस्केका थिइन्, बाहिर निस्केका थिइन्।
रुँदै निस्किन्, सुनेको थिएँ मैले।
त्यो पञ्चायतमा त्यो भएको थिएन। हाम्रा बहुदलमा काङ्ग्रेसभित्र पनि पन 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 हामीभित्र छ।
त्यही भएर त पञ्चायत गयो नि, पञ्चायत त गइगयो, त्यही गरे भएर त गयो।
त्यसकारण केही प्रतिशत खराब पार्टीभित्र, सबै पार्टीभित्र छ, काङ्ग्रेसभित्र पनि छ, एमाले भित्र पनि छ, हिजो पञ्चायतमा थियो।
होइन, त्यो त काङ्ग्रेस, एमाले, कम्युनिस्ट भित्रका नायकले गरिरहेछन् के, सुन काण्डदेखि सबै काण्ड
अहिले सुन्नु न, ए मेरो पत्रकार, अहिले नो not again भनेर त्यत्रो सडक र सदन अल्मला आउनेको सबभन्दा पहिला मैले पहिलो दिनै भनेको थिएँ। जुन दिन म चुनाव लड्न उनी गएको थिएँ, उनको कुरो केही मलाई थाहा थियो है, यिनी कहाँ फस्छन् फस्न चाहिँ फस्छन्। उनी जब पार्टीको सिङ्गल मान्छे, व्यक्तित्व, देश विदेशमा चिनिएको व्यक्ति, त्यो लेभलको चरित्र स्वीकार्न सकिन्छ? त्योलाई पनि स्वीकार्ने हामी भनेपछि हामी पनि काहीँ न केही आम कार्यकर्तामा नै कमी कमजोर छ। बेलुका सुतेर आएपछि सिंहदरबार आगो लाउँछु भनिन्छ, त्यो पनि ताली बजाइन्छ, त्यो के ठिक हो?
काङ्ग्रेस कम्युनिस्टप्रतिको असन्तुष्टिले, आक्रोशले
यो हो, यो एउटा आक्रोश हो। म ती साथीहरूलाई के अनुरोध गर्छु भने म उहाँहरूको विरोधी होइन, सम्मानपूर्वक संयमपूर्वक जुन संस्था हो त्यो संस्था चलाउनु पर्यो।
थेग्न त थेगिन्छ सर, यो थेगिन्छ।
ठिक ठिक।
त्यो परिवर्तनको बेगलाई थेग्न खोज्दा फेरि भाग्नुपर्ने दिन आउने हो कि उही बेगम शेख हसिना बाजेद जस्तो?
परिवर्तन भनेर यसो सुन्नुहोस्, यसो सुन्नु न, यसो भाग्न पर्ने त कहाँ के छ र है, भाग्ने।
होइन, भागेको विगत भागेको देखिया छ र
मलाई चाहिँ लाग्छ यो देशमा केही मान्छेले कमी कमजोर गरेका छन्, त्यो कमी कमजोरलाई करेक्सन गर्नुपर्छ, उहाँहरू विस्थापित हुनुपर्छ र नयाँ जेनेरेसनले देशलाई ड्राइभ गर्नुपर्छ। त्यसले सिनियर नेताहरूको अभिभावकत्व गर्नुपर्छ। देशमा हो असहमति छ, हामी सबैमा छ, मैमा छ। म मेरो सात दाजुभाइ छु, सात दाजुभाइमा हामी नेपालको नमुनाको रूपमा अर्जुन नरसिंहको सात भाइ भन्छन् नि, तैपनि त असहमति छन् मेरो दाइ र मेरो भाइसँग हुनसक्छ नि, तर विषयवस्तु इस्यु वाइज हो, सधैँ त हुँदैन।
विमति जनाइन्छ।
त्यस कारण मलाई के लाग्छ भने लखटिने भाग्ने पर्ने अवस्था भन्दा पनि त्यो परिवेश नल्याउन सबै मिलेर काम गरौँ न, के हो?
हस् डाक्टर साहब, धन्यवाद छ है त।
Thank you.
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो डाक्टर केदार नरसिंह केसी, नेपाली काङ्ग्रेसका नेता, नेपाल चिकित्सक सङ्घका पूर्व अध्यक्ष, प्रजातान्त्रिक विचार समाजका पनि पूर्व अध्यक्ष। समसामयिक विषय केन्द्रित गरेको संवाद। म सहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्। योहो टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।